रुसी सेनामा लड्दा ज्यान गुमाएका आफ्ना 22 वर्षीय भाइ अनित कुमार शाहको अस्तु काठमाडौँको पशुपति आर्यघाटमा सेलाएर उनका दाजु अमित शाह बिहिबार घर फर्किए। उनले भाइको अस्तुसँगै अन्तिम चिनो बुझ्न पाएको बताए। उनले अस्तु खरानी नभएको ढुङ्गा जस्तो अवस्थामा हस्तान्तरण गरिएको उल्लेख गर्दै उनले घरबाट हिँड्दा भाइले लगाएको चाँदीको सिक्री देखेर भाइलाई चिनेको बताएका छन्। भाइले घरबाटै चाँदीको सिक्री लगाएर गएको थियो। यो राजदूतावासका कर्मचारीले हामीलाई देखाए, त्यही देखेर मैले भाइलाई चिने, उनले भने। ओभरसियर पढेका उनले भने जस्तो काम नपाएपछि गाउँमै बुबाले चलाउँदै आएको मेडिकल स्टोरमा सघाउने गरेका थिए। तर इन्जिनियरिङ पढ्न सहज हुने सुनेपछि 2 वर्ष अघि 6 लाख रुपियाँ खर्चेर उनी रुस गएका थिए। तर रुस पुगेको 5 महिनामै 23 वर्षीय अनितले आफू साथीहरूसँग रुसी सेनामा भर्ती भएको जानकारी दिएका थिए। परिवारले उनलाई गाली गर्दै तत्काल त्यो काम छोडिहाल्न सुझाएका थिए। तर उनले सेनामै भविष्य राम्रो हुने र भर्ना भइसकेपछि फर्कन नमिल्ने भन्दै सम्झाउन खोजेका थिए। रुसी सेनामा आबद्ध भई ज्यान गुमाएका अनित सहित 5 जनाको अस्तु बिहिबार तिनका आफन्तले सामूहिक रूपमा पशुपति आर्यघाटमा विसर्जन गरेका हुन्।